अहिले देशव्यापी रूपमा युवाहरूले, जेन जी पुस्ताका युवाहरूले जुन अभियान चलाइरहेका छन् भ्रष्टाचार विरुद्ध र पछिल्लो समय विभिन्न सामाजिक सञ्जालहरू माथि लगाइएको प्रतिबन्ध विरुद्ध युवाहरू, सचेत युवाहरूले जुन आन्दोलन थालेका छन्, त्यो आन्दोलन उदयपुरको गाईघाट बजारमा पनि सुरु भएको छ। र अहिले जेन जी जेनेरेसनका युवाहरू अहिले तपाईँ सडकमा देखिराख्नु भएको छ। यो उदयपुर सदरमुकाम गाईघाट बजार हो र गाईघाट बजारबाट हामी अहिले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र यहाँ लेखिएको छ, र यहाँ सुरक्षाकर्मीको पनि बाक्लो उपस्थिति रहेको छ। र जेन जीको प्रदर्शनमा अहिले निकै शान्तिपूर्ण रूपमा सुरु भएको छ, भर्खरै सुरु भएको छ। बिहानको वर्षाले गर्दा अलिकति ढिलाइ हुन गएको भन्ने आयोजकले जानकारी गराएको छ। खास गरी यसलाई बिहान 8 बजेदेखि सुरु गर्ने भनिएको थियो, तर वर्षाले गर्दाखेरि निर्धारित समयभन्दा केही ढिलाइ हुन गएको भन्ने बुझाइ छ। र जेन जी जेनेरेसनका युवाहरू यहाँ प्रोटेक्सनमा देखिएका छन्। विशेष गरी
हो भनेर जुन हाम्रो यो चलिरहेको छ, त्यसै कारणले सबैजना यो जुन लाइभ हेरिराख्नु भएको सबैजना छिटोभन्दा छिटो
यहाँ लेखिएको छ, यहाँ लेखिएको छ, म जेन जीसँगै छु भन्नुभएको छ। यो ब्यानर पोस्टर छ।
बनाइदिए हाम्रो
यहाँ जेन जी।
केही पनि हुँदैन यहाँ। होइन, अब हामी सुत्ने बेला आएको छ, अब हामी युवाहरूले सुत्ने बेला आएको छ। सम्पूर्ण जेनजी साथीहरू हाम्रो फ्रिडमलाई दबाउन खोजेको छ नेताहरूले, हाम्रो अधिकारलाई हामीले दबाउन खोजिरहेको छ।
केही भन्नु छ?
अब हामी सब युवाहरू एक हुनुपर्छ, हामी अगाडि बढ्नुपर्छ।
केही छ, केही भन्नु छ?
के भन्नु छैन, अलि के चोर देश छिटो चाहियो। हामी जेनजीको साथमा, जेनजीको साथमा
देश हाम्रो अभियानमा जोडेर लागि पनि म आह्वान गर्न चाहन्छु।
हामी अलवेज
धन्यवाद।
अहिले हामी ठ्याक्कै उदयपुर सदरमुकाम गाईघाट बजारको यो मुख्य चोकमा जुन गाईको मूर्ति छ, त्यही मुख्य चोकमा अहिले हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जहाँ जेन जी पुस्ताका युवाहरूले सङ्घर्ष गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। यसको प्रत्यक्ष प्रसारण अहिले हामी गरिरहेका छौँ यो पेजबाट। र अझै युवाहरू जोडिने क्रम जारी रहेको छ। धेरैभन्दा धेरै साथीहरूले यो पेजबाट प्रसारण भइरहेको यो लाइभ प्रत्यक्ष प्रसारणलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरेर सम्पूर्ण यो जेन जी जेनेरेसनका युवाहरूलाई सुसूचित गर्नको लागि पनि अनुरोध गरिन्छ। किनकि यो देशका लागि देशमा व्याप्त भ्रष्टाचार र विभिन्न व्यतिथिहरूका विरुद्धमा युवाहरूले उठाएको यो आवाज हो। र यो लाइभ अहिले तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया त्यो पनि हामीलाई कमेन्टबाट जानकारी गराउनुहोला, किनभने अहिले युवाहरूको यो प्रदर्शनलाई हामी प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। कहाँबाट आउनुभयो? गाईघाटबाट। तपाईँ? गाईघाटबाटै हो? गाईघाटबाट है।
होइन, उठ्नु हिँड्नुपर्छ।
केही भन्नु छ? केही भन्नु छ? केही भन्नु छ?
धेरै छ भन्ने कुरा अब सुरु हुँदैछ, पक्कै पनि हामी यहाँ भन्नेछौँ। ल।
नमानिकन गाईघाटको मेन चोकमा आइदिनु होला।
हेलो हेलो।
युवा चोक जुन हाम्रो उदयपुर गाईघाट
सम्पूर्ण यहाँ उपस्थित जेनजी साथीहरूलाई आजको हाम्रो यस सडक विद्रोह कार्यक्रममा र सम्पूर्णलाई यस आह्वान गर्न चाहन्छौँ। आज पक्कै पनि हामी सम्पूर्ण हाम्रो कुनै सङ्घ, कुनै सङ्गठन होइन, हामी एक जेनजी हौ र सम्पूर्ण जेनजी साथीहरूलाई म यस आह्वान गर्न चाहन्छु। पक्कै पनि हामी जेनजीको लागि हामी यहाँ सङ्गठित भएर आएको होइनौँ। समग्र हामी नयाँ जोस, नयाँ सचेत युवाहरू हामी आज
के हो, टिकटक हो कि के हो?
विद्रोह कार्यक्रममा
होइन,
फेसबुक
यस अभियानमा जोडिनको लागि आह्वान गर्न चाहन्छु।
यो भिडियो गइजान्छ कि त्यो के कसरी सेभ गरेर
पक्कै पनि हाम्रो हित अधिकार सम्पूर्ण
सेभ हुन्छ त।
हो?
लुटेर उनीहरूले अधिकारहरू हामीलाई सुनिश्चित गरेर राखिएको छ। आज हामी पक्कै पनि हाम्रो हित अधिकारको लागि पनि लड्नेछौँ र समग्र जेनजी सम्पूर्ण साथीहरूलाई, महानुभावहरूलाई, अग्रज व्यक्तिहरूलाई पनि हाम्रो यस आजको आह्वान गर्न चाहन्छु। हाम्रो यस विद्रोह कार्यक्रमलाई सफल गर्न साथ सपोर्टको लागि पनि म यस प्रान्तमा उपस्थित हुन आग्रह गर्न चाहन्छु। हामी आज किन यहाँ उपस्थिति भइरहेका छौँ र आज हामी किन यसरी आवाज सडकमा कुदिरहेका छौँ? हामी आज पढ्ने बेलामा, आज हामी कलात्मक कुरा सिक्ने बेलामा, आज हामी नयाँ कुरा, सिर्जनात्मक कुरा सिक्ने बेलामा आज विद्रोहको झन्डा फर्काउँदै हाम्रो अधिकार सुनिश्चित गर भन्दै हामी आज सडकमा उत्रेका छौँ। सम्पूर्ण जेनजी साथीहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु। सम्पूर्ण सचेत युवा नागरिक मित्रहरूलाई पनि म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हाम्रो यस अधिकारको लागि, सुनिश्चित हितको लागि अब लडौँ, मागौँ, अधिकार मागौँ। भ्रष्टाचारी हाम्रो मुक्त गर्नुपर्छ। हाम्रो सामाजिक सञ्जाल फेरि सुचारू गर्नुपर्छ। धेरै सामाजिक सञ्जालबाट हाम्रो धेरै हित अधिकारहरू लुटेका छन्, दबेका छन्, बोल्न नसक्ने कुराहरू आज हामीलाई दबाएर राखेको छन्। पक्कै पनि आज हामी बाहिर बुलन्द हुनुपर्ने आवाजहरू हामीलाई दबाएर राखिएको छ। पक्कै पनि आज हामी घरमा, कोठामा, घरमा सुतेर बस्यौँ, भित्र झ्यालबाट हेरेर बस्यौँ भने भोलिको दिनमा हाम्रो यो बोल्ने अधिकार पनि
लुट्नेछ। त्यसैले सम्पूर्ण जेनजी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी हित अधिकारको लड। आज हामी यहाँ सुनिश्चित युवाहरू, सचेत युवाहरू भेला भएका छौँ, बुद्धिशील प्राणीहरू आउँछ। सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, जेनजी युवाहरू आज नयाँ जेनेरेसन पुस्ता किन यहाँ हामी आइरहेका छौँ?
के भन्छ?
यो अवस्था कसले बनायो र हामी आज नयाँ पुस्ता किन हामी सडकमा
सिर्जना खडा गर्यो। यो कुरा पनि हामी पक्कै पनि हित अधिकार माग्नेछौँ। सम्पूर्ण फेरि पनि आह्वान गर्न चाहन्छु, आजको हाम्रो यस विद्रोह सडक कार्यक्रममा सम्पूर्ण जेनजी, सम्पूर्ण हाम्रो सचेत नागरिक युवाहरू, जेनजी सपोर्टर मित्र आह्वान महानुभावहरूलाई पनि हाम्रो आजको यस विद्रोह कार्यक्रममा हामी आह्वान गर्न चाहन्छौँ। हाम्रो सम्पूर्ण कुराहरू दबाएर राखेका छन्। हामी युवा जनशक्ति, हामीलाई पनि दबाएर हामी कसैको पुतला होइनौँ, हामीलाई जेलबाट जोगाउन हामी पनि आह्वान गर्न चाहन्छौँ।
म जेन्जीको साथमा छु लगायत हामी सबैजना जेन्जीको साथमा छौँ।
हामी अरूले भन्दैमा हामी कुनै कुराले पनि हामीलाई सिक्ने छैन।
हामी किन साथमा छौँ भन्दाखेरि यहाँको करप्सन है, गरिबका छोराछोरीहरू, गरिबहरू, मिडल क्लास जनताहरू सधैँ
त्यसले गर्दा सम्पूर्ण युवा साथीहरूलाई म फेरि पनि आह्वान गर्न चाहन्छु, हामी कसैको दबाईमा, कसैको हेपाइमा, हामी कसैको डरमा, कसैको धम्कीमा हामी दबेर अब बस्नेवाला छैनौँ।
तपाईँको बिहानदेखि बेलुकासम्म काम गरेर हामी ट्याक्सेसहरू पे गर्छौँ।
गाउँ गाउँबाट उठौँ, बस्तीबाट उठौँ, कलेज कलेजबाट उठौँ,
अनि हामीले यो करप्टेड पोलिटिसियनहरूलाई हामीले धनी बनाउँछौँ अनि उनीहरूको छोराछोरी चाहिँ ल्याभिस लाइफ जिउँछन्। हामी के गर्छौँ भने हाम्रो कस्तो हुन्छ, जति काम गरे पनि हामीले पढ्न लेख्न बाहेक अरू पुग्दै पुग्दैन।
पक्कै पनि हामी आफ्नो अधिकार
अनि हाम्रो ट्याक्सेसले चाहिँ उनीहरूले ल्याभिस लाइफहरू जिरहेका छन्।
सम्पूर्णलाई फेरि पनि आह्वान गर्न चाहन्छु। आज हामी
हामी चाहिँ करप्सनको विरुद्धमा छौँ।
बुद्धिशील तरिकाले आज हाम्रो
हामी यहाँको ब्युरोक्रेसीलाई तोड्दैछौँ। हुन्छ, हामी यो भाइहरूसँग छौँ, जेन्जीसँग छौँ।
विद्रोह कार्यक्रम सफल पार्नेछौँ, ताकि हाम्रो यस आवाजलाई सामान्य निकाय, हाम्रो सम्बन्धितसम्म हाम्रो पुग्नुपर्छ, हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ।
धन्यवाद।
सामाजिक सञ्जाल ओपन गर, भ्रष्टाचारी केपी ओली, जेनजी हामी जिन्दाबाद, जेनजी हामी, जेनजी हामी, जेनजी हामी, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, जेनजी हामी, जेनजी हामी, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, भ्रष्टाचारी, भ्रष्टाचारी, केपी ओली, केपी ओली। फेरि पनि म भन्न चाहन्छु सम्पूर्ण जेनजी मित्रहरूलाई, आज हामी यहाँ हाम्रो आज यहाँ विद्रोह कार्यक्रम, आज हामीले हित अधिकारको खोज्ने कार्यक्रम पनि यिनीहरूले भोलिको दिनमा दब्याएर बुझ्न सक्छ। हामी अहिले पारेको साथ स्वतन्त्र पनि यिनीहरूले लुट्न सक्छ। त्यसैले सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु, हामी बस्ती गाउँ टोलबाट उठौँ, हाम्रो यस मागलाई पुरा गरौँ, हाम्रो यस अधिकारलाई सुनिश्चित गरौँ।
माइक पनि देखाइदिएँ।
आज सामाजिक सञ्जाल बन्द गर्दा हामीले धेरै कुराहरू गुमाएका छौँ।
136 मात्रै हेर्छ त यार।
धेरै युवा साथीहरू, धेरै जेनजी साथीहरू पढाइको पछौटे सिकालको सिलसिलामा बाहिर विदेशिएका छन्।
मैले मेरो पनि हुँदैन।
हाम्रो भविष्य के विदेशमा मात्रै हो? होइन, पक्कै पनि हाम्रो आज परिवारदेखि टाढा भएर बसेका हाम्रा जेनजी साथीहरूदेखि आफ्ना महानुभावहरू आज सामाजिक
ल भरे भेटौँ है दाजु। ल यो अभियानको लागि शुभकामना छ है।
हस् हस्।
सञ्जालले गर्दा पनि हामीले आज एक फ्यामिलीमा कनेक्ट भएर सञ्जाल
शुभकामना।
र यहाँ कमेन्टमा धेरै जम्मा साथीहरूले कमेन्ट गर्दै हुनुहुन्छ।
समुदायको धेरै साथीहरूले जेनजी साथी महानुभावहरूले अनलाइन इन्टरनेटको माध्यमबाट पनि धेरै बिजनेस व्यवसाय थालेका छन्। धेरैको रोजगारी खसेको छ, धेरैको परिवार छुटिँदैछ।
र कतिपयले यहाँ
भनेपछि हाम्रो सामाजिक सञ्जालले पनि हामीलाई धेरै असर पारिरहेको छ।
जेनजीको समूह अलिकति सबै सहभागी नभएको भन्ने पनि गुनासो कतिपयले गर्नुभएको छ।
सामाजिक सञ्जाल हाम्रो बबाल बनाइपर्छ, भ्रष्टाचारीहरू हामीले न्यूनीकरण गर्नुपर्छ। अबको समयमा जेनजी नयाँ पुस्ता पनि सडकमा उत्रिसकेको छ। भनेपछि हाम्रो यो अवस्था किन सिर्जना खडा गरियो? हामी जब पहिले पढ्ने लेख्ने हामीले नयाँ कुरा खोजी गर्ने समयमा हामी आज आफ्नो अधिकार दे भनेर सडकमा उत्रिरहनु भएको छ। भनेपछि कुन अवस्था कुन सिर्जनाको हामीमा छ? डेमोक्रेसी भन्छन्, कोही सम्पूर्णलाई सहयोग गर्न सक्ने नेपालका छोराछोरीहरू हुने गनेका छोराछोरीहरूलाई मात्रै डेमोक्रेसी आएको हो होइन। समग्र सडकमा हिँड्ने, आज हामी सडकमा हिँडिरहेका छौँ। भोलि यो सडक पनि हाम्रो हिँड्नको लागि बन्द गर्न सक्छन् यिनीहरूले। त्यसको लागि हामी आह्वानको लागि समग्र जेनजी साथीहरूलाई लुकेर हिँड्ने होइन, घरभित्र झ्यालबाट हिँड्दैन, बाहिर आऊ, सडकमा आऊ, विद्रोह गरौँ भन्न चाहन्छु। हामी आज यहाँ गाईघाट मेन चोकबाट हामी जेनजीका विद्रोह कार्यक्रम सुरु गर्नेछौँ। सम्पूर्ण जेनजी साथीहरू, सम्पूर्ण सचेत युवा नागरिकहरूलाई, सम्पूर्ण जेनजी हाम्रा सपोर्ट महानुभावहरूलाई पनि हाम्रो यस कार्यक्रममा, हाम्रो यस विद्रोह कार्यक्रममा, आज हाम्रो यस माग कार्यक्रममा साथ सपोर्ट र हाम्रो कार्यक्रमलाई सफल भव्य बनाउन आग्रह गर्न चाहन्छु। आज हामी मेन चोकमा हामी यति मात्रै जेनजी हो होइन, हामी यति मात्रै छौँ छैनौँ, हामी यति मात्रै आफ्नो अधिकारको लागि यहाँ लडिरहेका छौँ छैनौँ। हामी समग्र जेनजी हो, हामी समग्र नेपाल जेनजी साथीहरूको लागि हामी आह्वान गरिरहेका छौँ। सम्पूर्णलाई आह्वान गर्न चाहन्छु, सम्पूर्णलाई यहाँ जेनजी मित्रहरूलाई भन्न चाहन्छु, हाम्रो यस जेनजी अभियानमा, हाम्रो यस जेनजी विद्रोह कार्यक्रममा सरिक रहौँ, हाम्रो हित अधिकार सुनिश्चित गर्नै पर्छ। तिनीहरूले आज हामीलाई दबाएर राखेका छन्। आज हामीलाई भोलिको दिनमा यिनीहरूले हामीलाई केही पनि गर्न दिँदैनन्। त्यो हुँदै गर्दा आज हामी धेरै कुराबाट वञ्चित भएका छौँ। हामी आज सडकमा उत्रेछौँ। किन चाहियो त नयाँ पुस्ता सडकमा उत्रिनुपर्ने? पुरानै बुढाबुढीहरूले गर्न सक्दैन कि होइन। अब तर हामी पनि सचेत हुँदैछौँ, सचेत छौँ। सम्पूर्ण जेनजी साथीहरूलाई भन्न चाहन्छु, औ सबैजनाले हात मिलो गरेर यसका हाम्रो विद्रोह कार्यक्रमलाई सफल पारौँ। जेनजी हामी, जेनजी हामी, जेनजी हामी, भ्रष्टाचारी, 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 सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, सामाजिक सञ्जाल, हाम्रो अधिकार, हाम्रो माग, हाम्रो माग। सम्पूर्ण।